चाहिँ वार्ताद्वारा टुङ्गाउँछौँ। तर पानी खाने अधिकार, सास फेर्ने अधिकार, बाँच्ने अधिकार मान्छेको अधिकार हो त्यो है। कुनै पनि देशको मान्छेले पानी नखाऊ भनेर भन्न मिल्दैन। आफ्नो शत्रुलाई पनि होइन, ए लडाईँको मैदानमा दुश्मनलाई पनि तपाईँको चाहिँ नि तिर्खा लाग्यो भने पानी खुवाउनुपर्छ। त्यो मान्छेको धर्म हो, त्यो कर्म हो। त्यसले गर्दाखेरि त्यस्तो पवित्र चिज, त्यस्तो आवश्यक चिजको लागि हामी सङ्घर्ष गरिरहेका छौँ, हामी मेहनत गरिरहेका छौँ। त्यो मेहनतमा तपाईँहरूको सहभागितालाई म हार्दिक सलाम गर्न चाहन्छु। धरान उपमहानगरपालिकाको तर्फबाट, हर्क साम्पाङको तर्फबाट, पानीको आन्दोलनकारी र अभियन्ताको तर्फबाट पनि, व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमन गर्न चाहन्छु। तपाईँले यहाँ मरिमरि काम गर्नुपर्छ भने होइन है, तपाईँको उपस्थितिले मात्रै पनि, सानो एउटा उपस्थितिले मात्रै पनि हामीलाई हौसला मिलेको छ। यो धरानको श्रमदानको अभियान व्यापक रूपमा चाहिँ भइरहेको छ भन्ने कुराको सन्देश देशभर र विश्वभर गइरहेको छ। हाम्रो भाषा नबुझ्नेले पनि what is happening there भनेर चाहिँ होइन, उसले चाहिँ क्युरियोसिटी जाहेर गरिरहेको छ। कति मान्छेले त हाम्रो चाहिँ भाषै नबुझे पनि जे देख्दैछु त्यो राम्रो छ होइन, what I'm seeing is something good भनेर चाहिँ पैसा पठाइदिएर सहयोग पनि गर्नुभएको छ म्यानमारतिरका, जापानतिरका विदेशीले सम्म पनि। त्यो अभियान हो यो। यहाँहरू सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहन्छु। अब हामी त्यहाँ तलसम्म जान्छौँ, त्यहाँ पनि सानो ब्रिफिङ हाम्रो हुन्छ है। एकदम सेफली काम गर्छौँ। काम यसरी गर्नुपर्छ भन्ने छैन, थोरै काम गरौँ, सुरक्षित तरिकाले काम गरौँ। हामी जुन जुन गाडीमा आएको छौँ त्यही त्यही गाडीमा चढेर जानुपर्छ, जस्तो आएको छौँ त्यस्तै जानुपर्छ। हामी यहाँ तपाईँको चाहिँ श्रम गर्नका लागि आएको हौँ है, काम गर्नका लागि आएका हौँ। मिलेर काम गर्नुपर्छ, मिलेर चाहिँ नै बस्नुपर्छ। यो देशमा धेरै द्वन्द्वहरू भए, तर ती द्वन्द्वहरूले होइन चाहिँ नै अब हामीलाई क्षति मात्रै पुर्याए, तर अब हामी मिलेर श्रम गर्छौँ, यसले हाम्रो समृद्धि ल्याउँछ भन्ने हाम्रो विश्वास छ। यहाँ सबैजनालाई हार्दिक नमस्कार, हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले फाल्ने एकछिन ल, एकछिन, हामीले खाने बिस्कुट, चाउचाउ, पानीको बोतल जेसुकै होस्, त्यो सबै कुरा हामीले एक ठाउँमा बोकेर हिँड्छौँ अथवा एक ठाउँमा भेला बनाउँछौँ। हामी ट्र्याक्टर लिएर त्यसलाई सोरेर व्यवस्थापन गर्छौँ है। अब यत्रो धेरै तपाईँको छैन ऊ छ फोहोर बोकेर कुदिन्छौँ भन्ने पनि होइन, पाइप त तान्नु कि फोहोर पो बोक्नु होइन, एक ठाउँमा राख्छौँ, भोलि आउनु सहर हो। त्यसले गर्दा नेपालभरि यो विशिष्ट सहर हो, यसको परिचय हामीले दिएका छौँ। धरान बाहिरबाट पनि आउनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धरान बाहिरबाट पनि आउनुभएको छ, यहाँ धरानकै मात्रै कुरा गरेर होइन, धरान बाहिरबाट पनि हाम्रो श्रमदानलाई सहयोग गर्ने मनसा लिएर एउटा सत्कर्मका लागि, धर्म कर्मका लागि म पनि केही गर्छु भनेर आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु है। र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ, ब्यानर लिएर आउनुभएको छ। कोही अहिले मैले सुन्दै थिएँ दुई गाडी मानिस बुटवलबाट पनि आउँदै हुनुहुन्छ अरे गाडी नै लिएर भन्ने पनि सुन्दैछु। अब अझै पनि हाम्रो 5-6वटा बस आउनु बाँकी नै छ, अझै हाम्रो श्रमदाताहरू आउँदै नै हुनुहुन्छ है। यो लहरलाई देख्दाखेरि साँच्चै नै हामीले कति धेरै विकास चाहेका रहेछौँ र विकासको लागि हामी कति धेरै काम गर्न चाहिँ मन्जुर रहेछौँ, तत्पर रहेछौँ, तयार रहेछौँ भन्ने कुराको प्रमाण हामीले पाएका छौँ। साह्रै खुसी लाग्छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। 1 करोडचोटि सलाम गर्न चाहन्छु शब्दले। अब सलामै गरेर त फेरि जुनी बित्ला, 1 करोडचोटि गर्ने राखिराख्नु होइन। यहाँहरू सबैलाई हार्दिक सलाम, नमस्ते। हामीले यसो डोरी बोकेर के अरे लाइन लागेर जाँदै जान्छौँ है तलतिर। ल हस्तराज दाजु, हस्तराज दाजु यहाँ भिडमा हुनुहुन्छ भने हस्तराज दाजु आउनु होला। हस्तराज दाजु है, सकेको गरौँ, फेरि कामै नगरी त्यतिकै जाउँ भन्ने पनि नहोला, सकेको काम गरौँ। सबैजनालाई नमस्कार।
ल हामी बिस्तारै बिस्तारै सबैजनाले हातमा डोरी पनि हामी लिएर आउनेछौँ सम्पूर्ण।
सेल्फ म्यानेज भएर जाउँ है, सेल्फ म्यानेज भएर जाउँ। पानी कता छ, पानी सानी खाउँ, कता हो अगुवाजीहरूले भन्नु होला। हामी थुप्रै छौँ, सेल्फ म्यानेज गर्दै जाउँ। अगुवा साथीहरूले बाटो लगाइदिँदै गर्नु होला प्लिज।
हेलो, हामी यो नौलो पथ टोल विकास संस्थाबाट यहाँ धरान 15बाट उपस्थित भएका छौँ। हामीले चाहिँ सानो सहयोग गर्ने हामीले प्रतिबद्धता लिएर यहाँ उपस्थित भएका छौँ। हामीले चाहिँ 50,000 सहयोग गर्नलाई, खानेपानीलाई सहयोग गर्ने यहाँ आएका छौँ भन्दै अब त्यति नैमा म पैसाको हस्तान्तरण गरिदिनु होला।
जय धरान, जय श्रमदान। ल जाउँ, फुस्रै फुस्रै जानु होला।
हुन्छ भिडभाडमा यस्तै हो। म त आइरहेको छु।
विद्यार्थीहरू 75 जनाको संख्यामा उहाँहरू विद्यार्थी, केही व्यवस्थापक र सञ्चालकहरू पनि हुनुहुन्छ होला। जस उहाँहरूको टिम यहाँ आइपुग्नु भएको रहेछ। हामी सबैले उहाँहरूलाई ताली बजाएर एकचोटि स्वागत गरौँ है। अब यो हाम्रो श्रमदान राष्ट्रिय अभियानको रूपमा पनि यो चाहिँ अगाडि बढिरहेको जस्तो मलाई लागेको छ। यो धरानकै मात्रै अभियान होइन। यतिखेर जहाँ हामी उभिरहेका छौँ यो बराह क्षेत्रको भूमि हो। हुन त यो सबै नेपालमै पर्छ, तैपनि हामी हाम्रो तपाईँको चाहिँ धरानभित्र यतिखेर छैनौँ। यहाँ बराह क्षेत्रका स्थानीयहरू पनि हामीसँग हुनुहुन्छ, स्वागत गरिराख्नु भएको छ। पोखराबाट पनि आउनुभएको छ, सङ्खुवासभाबाट पनि आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। त्यसरी नै बुटवलबाट विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, खदाले होइन शब्दले।
तपाईहरुलाई अचम्म लागिरहेको होला हर्क साम्पाङले यस्तो धुस्रे सुस्रे लुगा किन लगाएको भनेर है। यहाँहरूले सुनिसक्नु भएको होला। हर्क साम्पाङ भनेको उसको प्रतिबद्धता हो। Harka Sampang is not a person, ऊ चाहिँ is a commitment है। पर्सनल्ली म छुइनँ, म उहिले मरिसकेको मान्छे हो। कति मान्छेले मलाई यो त्यो भन्छ, म उहिले मरिसकेको मान्छेले मलाई के छ, मलाई डर पनि छैन, लाज पनि छैन, घिन पनि छैन। म देख्छु त सिर्फ देश देख्छु, जनता देख्छु, सेवा सुविधा देख्छु, त्यसमा लाग्नुपर्छ भनेर हिँडिरहन्छु। र यो लुगा चाहिँ नि अघिदेखि यसो हेरेर आउने बित्तिकै यही हेर्दै हुनुहुन्छ दुई चाहिँ कस्तो अनइजी होइन, what kind of guy is this भन्ने लागिरहेको होला। यो लुगा चाहिँ मैले यो पानी धरान पुऱ्याएर मात्रै धुने मेरो प्रतिज्ञा हो। त्यसले गर्दाखेरि सुरुमा त्यो भनिहाल्नुपर्छ। अघि भर्खर हाम्रो Jackie I'm Jackie, okay anyways, त्यो मुभीको यो के अरे हाम्रो के अरे प्रड्युसर टिम होइन, सञ्चालक ती कलाकारहरूसँग यो पाइप तान्दैछौँ हामी होइन। यो चाहिँ विशेष पाइप हो है, विशेष पाइप होइन। कहाँ पुग्छ त आज तल? खै अब चान्सै छैन हिँड्ने उता। ए खुल्यो, जाम खुल्यो, ए ल त्यसो छ। र अब यसलाई बोकौँ है। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ ल। हस् हस् ल ल।
जाने सँगसँगै हामी।
हो।
आमा यत्रो हावा चलिरहेको छ यहाँ त मान्छे धेर भएर।
अनि पहिला भन्नुपर्छ नि त। हँ? अर्पण ल्याऊ पानी।
पानी बोकिरहेको छु ब्यागमा,
हाल्यौ?
एउटा हालेको,
मैले पनि हालिरहेको छु, त्यो पनि हाल नि त।
दुईटा बोतल भइसक्यो।
कुदेर अगाडि अगाडि आउनुहुने भाइ बहिनीहरूलाई मैले स्वागत गरिसकेको छु। पुनः यहाँहरूलाई फेरि हार्दिक स्वागत छ हाम्रो यो श्रमदानको स्थलमा। अत्यन्त खुसी लागेको छ यति टाढोबाट पनि सम्झेर हामीले चाहिँ यो काम गर्दै ठाउँमा उत्साह बढाइदिनको लागि
तपाईँको ऊर्जालाई देशव्यापी रूपमा यी विद्यार्थीहरूले पनि जताततै पुर्याउन।
धन्यवाद छ। म केही कुरा यहाँहरूलाई म बताउन चाहन्छु। वास्तवमा म कुन अर्थमा अलिकति फरक छु भन्दाखेरि मेरो यहाँहरूलाई मैले अलिकति आज मेरो बारेमा अलिकति केही कुरा भन्न चाहेँ। अब अरूले त सुनिराखेकै हो नि त, मिडियाबाट त सुनिराखेकै हो है। म कुनै पार्टीसँग कुनै सङ्गठनसँग आबद्ध भएर आइनँ है। मैले धरानका विभिन्न सेवा सुविधादेखि ठगिएका, विभिन्न चाहिने कारणले चाहिने पीडित भएका पब्लिकहरूको जनताको चाहिँ आवाज उठाएर एक्लै पनि हिँडेको कति कुनै धेरै लामो समय केही अस्थायी रूपमा भ्याएको बेला साथ दिन्छु भनेर आउने तपाईँको साथीहरू समर्थनहरू, साथी समर्थकहरू मलाई चाहिँ मैले भेट्ने मौका पाएँ। उहाँहरू को साथ सहयोगले गर्दाखेरि आज चाहिँ नै म भनौँ न यहाँ आइपुगेँ। म सम्झन चाहन्छु हाम्रो रमेश बान्तावाजी यहाँ माथि तपाईँको हुनुहुन्छ, तपाईँ आइदिनु न यहाँ।
242 60 0 हो। नरुनुहोस् मेयर साहब, हामी छौँ साथमा।
के छैन, हाम्रो रमेशजी लगायतका साथीहरूले धेरैले मलाई सहयोग गर्नुभएको छ सुरुवाती दिनमा। Sorry, I am so sentimental sometimes. केही छैन चाहिँ नि यो कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीले छोडिदिनु ल। यो अर्थमा म फरक छु कि मलाई पब्लिकले काम गर्नु पठाउनु भयो र काम गर्नुपर्छ भन्ने मलाई लाग्छ है। म के अरे कुर्सीमा बसिराखेर मैले चाहिँ सेवा सुविधा के अरे भोग गरेर बस्नु हुँदैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नि काम गर्दै आइयो। काम गर्दै आउने क्रममा यहाँहरूले पनि सुन्नुभयो, यो श्रमको अभियान चाहिँ नि व्यापक रूपमा चलिरहेको छ। आज खुसी लाग्छ। म यहाँहरू सम्पूर्णलाई के अरे हृदयदेखि धन्यवाद दिँदै welcome गर्न चाहन्छु। हामी एउटा काम गर्ने कल्चरको विकास गर्न चाहन्छौँ देशमा है। हामी कुरा मात्रै गर्न जान्ने भयौँ, व्याख्या विश्लेषण थुप्रो गर्छौँ, तर हाम्रो चाहिँ नि कहिले पनि हामीले चाहिँ काम गर्दैनौँ। यति उर्वरा भूमि हामीले पाएका छौँ, त्यो उर्वरा भूमिमा हामीले उत्पादन गर्न सकेनौँ। हामीलाई चाहिँ काम गर्न नसकेको कारणले गर्दा आज हामी पछि परेका छौँ। हामीले चाहिँ नि होइन खानेकुरादेखि लिएर हामीले उपभोग गर्ने सेवा सुविधाका सम्पूर्ण कुराहरू चाहिँ विदेशबाट आयात गरेर हामीले ल्याउनु परिरहेको छ। त्यसो नहोस् भन्न खातिर हामीले चाहिँ नि हाम्रो मौलिक तरिकाले भए पनि हामीले काम गरिरहेका छौँ। र यहाँहरूलाई यो श्रम स्थलमा चाहिँ नि हार्दिक स्वागत गर्न चाहन्छु। र केही छैन, बोल्ने क्रममा कहिलेकाहीँ अब चाहिँ नि मान्छे हो होइन, हाँसी मात्रै राखेर पनि भएन, कहिलेकाहीँ रुनु पनि पर्छ क्या हो है, त्यो छ। त्यसले गर्दाखेरि जीवनको हरेक सुख दुःख देखेर भोगेर आएको मान्छे हुँ म है। हामीले श्रमदान गरेको एक वर्ष हुन आँट्यो अब है, अब एक वर्ष हुन आँट्यो। हामीले ढुङ्गा कुटेनौँ कि ढुङ्गा बोकेनौँ कि होइन, बिरुवा रोप्नेदेखि लिएर पाइप तान्नेदेखि लिएर त हाम्रो कति धेरै हामीले श्रम गरिसकेका छौँ। यहाँ बुटवलबाट आउनुहुनेहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो यो भनेको अत्यन्तै ठुलो श्रमको अभियान चलिरहेको छ। हाम्रो यो चाहिँ नि 35 किलोमिटर टाढाबाट हामीले पाइप ल्याउँदैछौँ है, 35 किलोमिटर टाढाबाट। त्यो पाइपलाइनलाई हिँड्दै मात्रै जाने भने हामीलाई 3 दिन लाग्न सक्छ, किनभने बाटो छैन, त्यहाँ भिरपाखा छ होइन। यति टाढोबाट चाहिँ हामीले चाहिँ नि काम गरिरहेका छौँ। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू पढ्दै हुनुहुन्छ, आफ्नो लागि नपढ्नुहोला, आफ्नो लागि पनि पढ्नुहोला, तर आफ्नै लागि मात्रै नपढ्नुहोला, देशको लागि पढ्नुहोला है, देशको लागि पढ्नुहोला, सत्यको लागि पढ्नुहोला होइन, न्यायको लागि पढ्नुहोला, समानताको लागि पढ्नुहोला है, समग्रमा भन्दाखेरि यो देशको उन्नतिको लागि पढ्नुहोला। म विद्यार्थी भाइ बहिनीहरूलाई त्यो चाहिँ नि सल्लाह दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु है। आफ्नो लागि त चरामुसा पनि बाँचिरहेको हुन्छ, कमिला किरा फट्याङ्ग्रा पनि बाँचिरहेको हुन्छ, तर अरूको लागि बाँच्ने मान्छे नै मान्छे हो र त्यो मान्छेभित्रको विशिष्ट मान्छे नै नेपाली हौँ। यो कुरा जहिले पनि हामीले चाहिँ मनमा हेक्का राखेर अगाडि बढौँ र हाम्रा सम्पूर्णलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जो धरानबाट आउनुभएको हाम्रो श्रमदाताहरू हुनुहुन्छ, हाम्रा चाहिँ अन्य ठाउँबाट आउनुभएका हाम्रो श्रमदाता साथीहरू हुनुहुन्छ र बुटवलबाट आउनुहुने विशेष यहाँ विद्यार्थीहरूसँग जहाँ म अहिले उभिरहेको छु, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब यति भन्न चाहेँ है त,
हामी चाहिँ लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी लुम्बिनीबाट आइरहेछौँ।
त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि they work together है, सो they stick together. तर हाम्रो चाहिँ यहाँ के छ है, म एउटा घरमा बस्छु, मेरो अफिस अर्कैतिर छ, अर्को अर्कोमा बस्छ, के गर्छ है, पैसा कमायो, ल्यायो, बजार गयो, तरकारी किन्यो, खायो। अहिले त जमाना यस्तो आयो है, श्रीमती पनि मोबाइलमा बिजी, श्रीमान पनि मोबाइलमा बिजी, छोराछोरी पनि मोबाइलमा बिजी, बात पनि मानिँदैन। त्यसले गर्दाखेरि हाम्रो एकता गुम्दै गरेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक एकताको लागि पनि हामीले यो श्रमदान गरिरहेका छौँ र अर्को कुरा चाहिँ शारीरिक तन्दुरुस्तीका लागि पनि गरिरहेका छौँ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ हामी भाषण गर्न आएको होइन, त्यसो भएको कारणले काम गर्नतिर लागौँ भन्न चाहन्छु। मरिमरि काम गर्नुपर्छ भन्ने छैन। विशेष गरी म छोरा मान्छेहरूलाई, अन्त छोरी मान्छेलाई फेरि विभेद गर्न खोजेको चाहिँ होइन। छोरी मान्छे पनि कोही त मभन्दा पनि तगडा हुनुहुन्छ होइन, आइज लुकपुची खेलौँ भन्दा मलाई ब्ल्याक ब्ल्याक पछार्ने पनि हुनुहुन्छ है। त्यस्ता छोरी मान्छेहरू बाहेक है, त्यस्ता छोरी मान्छेहरू बाहेक अरूलाई चाहिँ यसो चाहिँ नि अलिकति हामीले के अरे माया गर्नुपर्छ। भन्नुको मतलब शारीरिक श्रममा त्यति धेरै जोत्नु हुँदैन भन्ने पनि मलाई चाहिँ लागेको कुरा हो। मैले मेरो कुरा है, don't mind. र छोरा मान्छेहरूले चाहिँ विशेष गरी पाइप ठ्याक्क तान्दै तान्दै होइन, स्याट्ट उता माथिबाट गर्दा हुन्छ, यहीँबाट गर्दा हुन्छ, यसो स्याट्ट उता कता कराउँदैछ, त्यतातिर हामी लगाउँछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
यहाँ धरानको मात्रै हुनुहुन्न, जय धरान भन्नु हुँदैन। जय नेपाल, जय श्रमदान भन्नुपर्छ। र अलिअलि चाहिँ जय धरान पनि भन्नुपर्छ, फेरि मार्छ मलाई भोलि। ल त्यसो गरौँ ल, यहाँहरू सबैलाई धन्यवाद छ। लु अब लागौँ त्यहाँ काममा है त, सेफली काम सेफली गर्छौँ हामी है। ल धन्यवाद।
ठिक छ।
खोइ समय छ जस्तो लागेन, के छ र? मेलोमा लागौँ।
पछिल्लो समय यो श्रमदानलाई लिएर अहिले तपाईँहरूको यो जमात हेरिरहँदाखेरि तपाईँको समर्थन देखिएको छ। यद्यपि अहिले धरान र बरा क्षेत्रलाई लिएर एउटा विवाद पनि देखिएको छ, जसमा चाहिँ पत्र तपाईँहरूलाई पठाइएको छ होइन, यो यसको जिम्मेवारी तपाईँहरूले चाहिँ सीमामा लगाइएको गर्दै गरेको कामहरूको जिम्मेवारी तपाईँहरूले आफै पाउनुपर्छ भनेर बरा क्षेत्र नगरपालिकाले पनि पत्र पठाइएको भन्ने कुराहरू सुनिएको छ।
विवाद के कुरामा?
त्यो चाहिँ के हो?
पत्र त पठाउनु भएको छ उहाँहरूलाई, पानी खाउँ भन्ने हो, अरू के हो? समन्वय नगर्ने भन्ने छैन, समन्वय गर्ने हो। कति बज्यो अहिले? म एकछिनमा हाम्रो 1 बजीको बैठक पनि छ, त्यहाँ पनि जान्छु।
अनि इटहरीको कुरालाई लिएर सीमा विवादको कुराहरू पनि निकालियो, तपाईँहरूले नसोधिकन तपाईँहरूले चाहिँ सीमा क्षेत्र अगाडि बढाउनु भयो आफ्नो धरानको भन्ने कुराहरू।
समन्वय गर्नु। सीमा विवाद इटहरी पनि नेपालै हो, धरान पनि नेपालै हो, त्यसले गर्दाखेरि खासै ठुलो कुरो त होइन है। तर पनि अब नापी नक्साले दिएको कुरा हामीले चाहिँ म धरानको प्रमुख हुनको लागि पहिला चाहिँ मैले आफ्नो क्षेत्राधिकार निर्धारण गर्नु पर्यो होइन। मेरो क्षेत्राधिकार कति हो त, के हो त भन्ने मलाई थाहा हुनु पऱ्यो नि। कि हावामा पाइप मात्रै तानेर ढुङ्गा मात्रै बोकेर त हुँदैन होला होइन। क्षेत्राधिकार मैले सुनिश्चित गर्नको लागि के दिएको छ त भन्ने कुरा मैले चाहिँ नि निरूपण गर्नुपर्छ। त्यो मेरो पर्थ्यो र त भन्दैछु त।
तपाईँले लगाइएको बोर्ड क्षेत्राधिकारसम्म पर्थ्यो कि पर्दैन? र अहिले पछिल्लो समय राष्ट्रिय युवा सङ्घ विविध विद्यार्थीहरूले विविध व्यक्तित्वहरूले त्यो बोर्ड निकालिदिएको अवस्थाहरू पनि देखिन्छ, त्यो चाहिँ के भन्नु?
हो, त्यो ननिकाल्नु पर्थ्यो होइन। सरकारले लगाएको बोर्ड त्यसरी चाहिँ कुनै एउटा समूहले आएर ननिकाल्नु पर्थ्यो, त्यो पनि राति निकाल्नु पर्छ, त्यो चाहिँ नहुनु पर्थ्यो। मैले त्यसको विरुद्धमा उजुरी पनि दिएको छु, तर गाह्रो छ अब उहाँहरूलाई। के अरे
हजुर,
तपाईँ जानुभएको ल त्यस्तो छ क्या
के गाह्रो छ भन्नुभयो तपाईँले? त्यहाँ बोर्ड निकाल्दाखेरि के गाह्रो भयो?
होइन, प्रशासनलाई गाह्रो छ नि त युवा सङ्घलाई कारवाही गर्नलाई होइन। अब माथिबाटै दबाब आएको छ भन्छ, के भन्छ, अब त्यसो त्यो पत्र काट्ने मान्छेहरूलाई स्पष्टीकरणसम्म सोधिएको छ है। र
तपाईँको विरुद्ध भनौँ वा तपाईँको नामै जोडेर अहिले सुनसरी पत्रकार महासङ्घले प्रेस विज्ञप्ति पनि जारी गरेको छ। यसमा चाहिँ तपाईँहरूले विभिन्न पत्रकारहरू त कुन पार्टीबाट होस् वा तिमी कुन पार्टीबाट छौ भन्ने कुराहरू पनि तपाईँले प्रतिक्रिया सोध्नुभयो, त्यसलाई अहिले निकालिएको छ।
हो त
यसप्रति तपाईँको धारणा के छ?
केही पनि छैन, उहाँ खालि आएर आँडे आँडे कुरा गर्नुहुन्थ्यो त्यो व्यक्तिले जसलाई मैले त्यसरी सोधेँ।
कसले चाहिँ आडे आडे कुरा गर्नु? हजुर
अब यत्रो ठुलो मैले चाहिँ श्रमदान चलाइराखेको छु, यहाँ देशभर विदेशबाट पनि सम्म चाहिँ मलाई चाहिँ समर्थन मिलिरहेको छ। अब त्यही धरानमै बसेर एउटा पत्रकार चाहिँ कहिल्यै आउँदैन फिल्डमा है, टेबलमा बसेर उसले चाहिँ आफ्नो मनखुसी कलम चलाउँछ, अनि आउँछ जहिले आँडे मात्रै प्रश्न गर्छ, केही गर्नु सकिनस्, तैँले के गर्नु सकिनस् भन्छ मलाई होइन।
हजुर,
भनेपछि मैले सोध्नु पऱ्यो कुन पार्टीको
कुन पार्टीको होस् भनेर। अहिले विज्ञप्ति जारी गरेको कुराले चाहिँ कुन रूपमा लिनुभएछ? सुनसरी पत्रकार महासङ्घसँग कुराकानी भएको छ कि छैन?
लिइरहन्छन् नि, लिइरहन्छन्। अब के गर्छ त लिएर होइन, विज्ञप्ति जारी गर्ने। मलाई त दिनमा एउटा मुद्दा लाग्छ, कुन ठुलो कुरो हो? मैले देश बेचेर खाएको छैन।
त डराउनु पर्ने कुरा त छ नि त नि, हरेक दिन मुद्दा लागिरहँदाखेरि।
त्यो के डराउनु हो? डराएर बाँच्छ हर्क साम्पाङ? तपाईँहरूले मलाई चिनेकै रहेन है। म जनतालाई सेवा सुविधा दिन्छु, जनताको अधिकार सुनिश्चित गर्छु है, केही नयाँ गर्छु भनेर आएको मान्छे हो। म चाहिँ तपाईँको कार्यकाल गुजार्ने, यसो हल्ली हिँड्ने, चिसो चिसिलो चाप्लो होइन क्या। धुस्रे र फुस्रे काम गरिरहेको छु। हेर्नु न मेरो लुगा, यो हेर्नु न है, यो हेर्नु न मेरो लुगा।
तपाईँको यो लुगा बिहान फेसबुक स्ट्याटस हेरेर
कुन चाहिँ नगर प्रमुखले चाहिँ 753वटा पालिकाको कुन चाहिँ तपाईँको प्रमुखले चाहिँ यस्तो लुगा लाएर हिँडेको छ?
छैन छैन।
यो मेरो प्रतिज्ञा हो। त्यसरी कसले चाहिँ जनप्रतिनिधि के अरे परिचालन गर्न सकेको छ? यहाँ बुटवलबाट विद्यार्थीहरू आइराख्नु भएको छ, चितवनबाट आइराख्नु भएको छ, नेपालभरिका मान्छेहरूले श्रम गरिराख्नु भएको छ है। त्यो लेभलमा चाहिँ पब्लिकलाई मैले देशसँग जोडिरहेको छु। अनि त्यस्तो मेयरलाई चाहिँ दैनिक एउटा मुद्दा लगाउने के हुन्छ? 1000वटा मुद्दा लगाउने के ख्याच्छ? ख्याच्दैन केही पनि।
र एकदमै अन्तिम अन्तिमतिर छौँ, मैले धेरै समय पनि यहाँको लिन चाहिनँ।
जस्तै काठमाडौँको महानगरपालिकाका मेयर बालेन शाहले फोहोर नउठाउने कुराहरूमा सिंहदरबार काठमाडौँबाट हटाउनुहोस् भनिरहँदाखेरि तपाईँले चाहिँ त्यसको प्रतिक्रिया स्वरूप धरानतिर पठाइदिनुहोस् भनेर सिंहदरबार भनेर भन्नुभएको थियो, त्यसको प्रतिक्रिया
सिंहदरबारमा यहाँ मैले पाइप तनाउनु पर्ने छ,
सिंहदरबारका मन्त्रीहरूलाई?
तान्नु परेन। म पनि त सार्वभौम नेपाली जनताले भोट दिएर पठाएको मेयर होइन म है। धरानको सबभन्दा ठुलो मान्छे हो म, बुझ्नुभयो नि, मभन्दा माथि कोही पनि छैन धरानमा। त्यो व्यक्ति आएर चाहिँ तपाईँको 11 महिनासम्म गिटी कुट्दा हुने, धुलोमा काम गर्दा हुने, अनि मन्त्री माननीय सभासदहरूले सांसदहरूले चाहिँ यसो एक दिन पाइप तान्दा खेर जान्छ त, फाइदै हुन्न है। म त तपाईँको त्यस्तो मेयर हो, यो मेयरहरूको रनिङ गऱ्यो भने फर्स्ट आउँछु जस्तो लाग्छ है। बिहानदेखि बेलुकासम्म काम गरिरहेको छु, मलाई पछ्याउनु न, अहिले तपाईँ सक्नुहुन्न है।
सकिएन, म आफै सकिएन।
अहिले मैले त पाइप त तानेकै छैन अझै, तपाईँ त यहाँ हिँड्नु मात्रै भएको छ भरे बेलुकासम्म है। अनि भोलि पनि फेरि, पर्सि पनि फेरि, अनि सक्छ कसैले
अन्त्यमा धरानवासी,
भनेर भन्नु त पर्यो। आफ्नो विज्ञापन त आफैले गर्नुपर्छ अहिलेको जमानामा होइन।
अन्त्यमा धरानवासीलाई र नेपालभरि नै तपाईँले हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
काम गर्नुपर्छ, म त काम गर्नु भन्छु, यी धुस्रै फुस्रै काम गर्ने हो होइन, असिन पसिन काम गर्ने हो। चिल्लो चाप्लो भएर देश बिग्रियो है, हामी गरिब भइसक्यौँ, उत्पादन छैन है। मैले त यस्तो पाखाभरि फलफुल रोपौँ भनेर फलफुल रोपिरहेको छु धरानमा त, यो त बरा क्षेत्र पर्यो।
तपाईँलाई धरानकै 20वटै वडा कार्यालयका
1 करोड बिरुवा रोप्छु मेरो कार्यकालमा।
यसमा
यो त धरान परेन, धरानमा 1 करोड बिरुवा रोप्छु फलफुलको है।
धरानमा चाहिँ तपाईँले भन्नु 1 करोड
तपाईँलाई भोक लाग्दा आउने, आँप फलिरहेको हुन्छ टिप्ने खाने है, के के फलिरहेको हुन्छ खाने, तपाईँलाई कसैले नखा भन्दैन, आनन्द क्या, आनन्द बनाउनु खोजिरहेको छु, तर खुट्टा तान्ने यत्तिकै छन्, हैट भन्दै अगाडि बढिरहेको
5 वर्ष पछाडि त्यसरी हेर्न पाइयो, 5 वर्षपछि यसरी। अन्त्यमा वडा कार्यालयका वडा अध्यक्षहरूले, तपाईँकै वडा अध्यक्षहरूले तपाईँलाई सहयोग नगरेको कुराहरू सुन्यो, त्यस विषयमा प्रतिक्रिया के छ तपाईँको?
केही छैन। त्यसमा पनि उहाँहरूले सहयोग नगर्न पाउनुहुन्छ होइन, गर्नै पर्छ सहयोग पनि भन्दिनँ, ठिक छ त उहाँहरूको लोक म आएको छु,
राजीनामै माग्नुभयो नि त तपाईँले राजीनामा दिनुपर्छ 20वटै वडा अध्यक्षसँग राजीनामा।
काम गरेन भने गर्नु पऱ्यो नि त। तपाईँ पत्रकार होइन, अनि तपाईँ चाहिँ प्रेसको यो ल्यान्डयार्ड लाएर त्यतिकै प्रेसको ऊ मात्रै लाएर पत्रकारिता गर्नु भएन भने तपाईँले पनि राजीनामा दिनुपर्छ क्या होइन।
हजुर,
अनि मोमो पसल खोल्नु
म पसल खोल्नु
है, नन भेजको खोल्ने कि भेजको खोल्ने?
तपाईँसँग सल्लाह गरेर खोल्नु होला त्यो चाहिँ।
त्यो भन्नुको मतलब विद्यार्थीले पढ्दैन भने, शिक्षकले पढाउँदैन भने, जनप्रतिनिधिले जनताको सेवा सुविधाको लागि आफ्नो काम गर्दैन भने, पत्रकारले पत्रकारिता गर्दैन भने राजीनामा दिएर अर्कोतिर जानु परेन।
तर यसमा यो पनि कुरा आएको थियो, तपाईँले यहाँको उपमेयरलाई सोध्नु भएको थियो कि वडा अध्यक्ष र उपमेयरले मिलेर तपाईँलाई चाहिँ हटाउन खोज्यो, त्यो रणनीति बनाउन खोज्यो भन्ने कुराहरू पनि थियो।
त्यो लाग्दैन। अहिले भर्खर उपमेयरज्यू मसँग धुस्रै फुस्रै काम गरेर हिँडिराख्नु भएको छ, उहाँ मेरै मोडलमा फलो गर्नु है। उहाँ त्यस्तो मलाई लागेको छैन। स्पष्टीकरण उहाँले पनि मागिराख्नु भएको छ। हाम्रो खै एक खालको यो कस्तो भने अलिक फरक विचार बोकेर हिँड्नु गाह्रो रहेछ क्या है। म धरानमा फ्याक्ट्रीहरू खोल्न चाहन्छु, पानीमा हामी आत्मनिर्भर हुन चाहन्छौँ, बिजुलीमा पनि म आत्मनिर्भर बन्न चाहन्छु है। यो लोड सेडिङ फोर सेडिङ छ नि है, हावाबाट चाहिँ बिजुली निकाल्नुपर्छ भनेर टर्बाइनको नमुना समुना बनाइसकेँ मैले। अब ठुल्ठुलो बनाउने हो, हिउँदमा हावाबाट, बर्खामा बिजुली के अरे पानीबाट बिजुली निकाल्ने भन्ने किसिमको यो खालको विचारहरू राख्दा चाहिँ मान्छेलाई मन पर्दैन रहेछ क्या। अनि म चाहिँ तपाईँको पञ्जीकरण शाखाको अधिकृत त होइन है, जन्म दर्ता, बिहे दर्ता र मृत्यु दर्ता मात्रै गर्दै बसिराख्ने मेयर होइन क्या हर्क साम्पाङ। हर्क साम्पाङले के नयाँ गर्छ, नयाँ गर्दाखेरि अब केही तपाईँको छैन, अब त्यही हो समस्याहरू आउँछ।
तपाईँलाई अन्त्यमा तपाईँले कुनै राजनीतिक दल प्रवेश गर्दाखेरि यति समस्या आउँदैन थियो भन्ने कुराहरू पनि आइरहेको थियो नि त, कि कुनै जाने
राजनीतिक दल पो ठुलो हुन्छ कि जनता पो ठुलो हुन्छ?
जनता ठुलो
जनता यत्रो धेरै चितवनको जनता मसँग हुनुहुन्छ, बुटवलको है,
हस्,
कति धेरै खुसी लाग्छ क्या। म धरानको मेयर हुँ, तर हेर्नु त समर्थन उहाँहरू किन फलो गरिराख्नु भएको छ? 1 घन्टा भयो, सोध्नु न उहाँहरूलाई, why they came to meet me क्या, in this kind of धुस्रे र फुस्रे situation why they came है।
I'll be asked. Okay, thank you, thank you so much.
नेक्स्टमा उहाँहरूलाई होइन।
Thank you, thank you so much. Thank you so much.
ल हस् तपाईँलाई कुन मिडिया?
हस् हस् दर्शकबिन, यो लाइभ न्युज भनेर छ, लाइभ चाहिँ thank you, thank you.
लाइभ न्युज। ल ल हस्, thank you, thank you so much. ल म यता लागेँ है त, अब नानीहरूको लिनु है।
दर्शकबिन अहिले हस् हस्, thank you, thank you, thank you, thank you Harka sir. दर्शकबिन, हामी अहिले धरानमा आइरहँदाखेरि विशेष गरी हर्क साम्पाङले पछिल्लो समय यो घटनाक्रमलाई जोडेर हामीले अन्तर्वार्ता लिएका छौँ र हामी यहाँ आउनुभन्दा अगाडि पनि हिजो मैले उहाँलाई सम्पर्क गरिरहँदाखेरि उहाँले मलाई भन्नुभयो ठिकै छ, तपाईँ पाइप तान्न तयार हुनुहुन्छ भने चाहिँ आउनुहोला, नत्र भने इन्टरभ्यू नै दिन चाहिँ म सक्दिनँ भनेर उहाँले मलाई प्रतिक्रिया दिनुभएको थियो। यद्यपि त्यो पाइप तान्ने कार्यक्रममा पनि सरिक हुनको लागि पनि म आएको छु। म पनि विराटनगरबाट यो आजको यो श्रमदान मबाट पनि थोरै समय पनि दिउँ भन्न चाहन्छु। विशेष गरी यहाँ बुटवलबाट चाहिँ बहिनीहरू आउनुभएको छ भन्ने कुराहरू सुनेको छ। तपाईँहरू कहाँबाट आउनु भएको छ? अनि एकदमै हाँस्दै हुनुहुन्छ दिदी। मैले भन्न खोजेको विशेष के कार्यक्रमको लागि आउनु? श्रमदानको लागि आउनुभयो। तपाईँहरू चाहिँ श्रमदानको लागि।
देश कसरी बनाउने हो त्यो सिक्नलाई आएको।
तर हर्क साम्पाङलाई पछिल्लो समय अप्ठ्यारो पारिरहेको छ धरानमै भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन?
धरानमा अप्ठ्यारो कसरी पार्ने? यत्रो जनतालाई बटुलेर काम गरिराख्नु भएको छ, कसरी अप्ठ्यारो पार्नुहुन्छ उहाँले? जनताको साथ र सहयोगले नै उहाँले यस्तो गर्नुभएको छ नि त। अनि अप्ठ्यारो कसरी पार्नुहुन्छ त? उनीहरू नराम्रो काम गरेको भए त यत्रो सपोर्ट कहाँबाट आउँथ्यो र? राम्रो काम गरेर राम्रो कामले नै सपोर्ट आउँछ। हामी पनि राम्रै काम टाढादेखि राम्रै काम देखेर आएको यत्रो टाढादेखि।
Thank you, thank you so much.
ल न, हामी त पाँचजना बेर भएको छ।
ल, तपाईँ कहाँबाट आउनुभयो? तपाईँ विराटनगर।